सानोबाबु सुनुवार भन्ने बित्तिकै साहसिक खेलकुदमा विश्वमै चिनिएको नाम हो। रामेछापको विकट गाउँमा जन्मिएर पोखरालाई कर्मथलो बनाएका सुनुवारले साहसिक खेलकुदमा थुप्रै विश्व कीर्तिमान राखेका छन्। भरियादेखि गाइड हुँदै साहसिक यात्रा सुरु गरेका सुनुवारले अहिले एसियाकै पहिलो एडभेन्चर बिद्यालय सञ्चालनमा ल्याएका छन्।
रामेछापको रामपुरमा जन्मिएका 33 वर्षीय सानोबाबु सुनुवार 18 वर्षअघि काम खोज्न पोखरा पुगे।
20 रुपियाँ खल्तीमा हुँदाखेरि एउटा लङ्गडो साथीको साथ लिएर म काठमाडौँबाट पोखरा नाइट बसमा आइपुगेँ। जुन पहिलो रात मेरो सुताइ चौतारामै भयो। चौतारापछि मैले चाहिँ नि 50 रुपियाँको भरिया जीवन बिताउनु पर्यो। त्यसपछि मैले चाहिँ नि राफ्टिङमा एउटा अवसर मिल्यो मलाई काम गर्न, त्यहाँबाट मेरो सुरुवात भयो। राफ्टिङमा कायाकिङ गर्दै तपाईँको चाहिँ नि मैले चाहिँ नि नेसनल जुनियर च्याम्पियनदेखि लिएर विभिन्न नदी नालाहरूको चाहिँ एक्सप्लोरिङ गर्ने अवसर मिल्यो।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कायाकिङमा च्याम्पियन बनेपछि सुनुवारले नेपालका 30वटा नदीहरूमा कायाकिङको सम्भावना पत्ता लगाउने कामको नेतृत्व गरे। स्विस प्याराग्लाइडर डेभिड आरुफाट नेपाल आउँदा उनीसँगै प्याराग्लाइडिङ सिकेका सुनुवारले विश्वकै साहसिक खेल रेडबुल एक्स अल्प्समा सहभागिता जनाएका सुनुवारलाई सन् 2012मा नेसनल जियोग्राफीले एडभेन्चर अफ the इयरको सम्मान पनि दियो।
सगरमाथाको शिखरबाट प्याराग्लाइडिङ उडान गरेर सगरमाथाभन्दा माथि पुर्याएर चाहिँ नि विश्व कीर्तिमान गरेर 2012को चाहिँ नि साहसिक एउटा अवार्ड चाहिँ नेसनल जियोग्राफीबाट प्राप्त भयो। त्यसै क्रममा माउन्ट किलिमन्जारो जुन अफ्रिका महादेशको अग्लो हिमालबाट उडान गरेर यो पनि विश्वकै प्रथम कीर्तिमान हुन पुगेछ। अनि त्यस्तै गरी माउन्ट आल्ब्रुस भयो, त्यो आल्ब्रुसबाट पनि तपाईँको हालै एउटा चाहिँ नि त्यो उडान गरेर यो पनि विश्व कीर्तिमान हुन पुगेछ।
सुनुवारले अहिले स्याङ्जाको सोरेकमा 40 रोपनी क्षेत्रफलमा आवासीय सुविधासहित एसियाकै पहिलो एडभेन्चर बिद्यालय सुरु गरेका छन्। विश्वभरका प्रशिक्षार्थी आउने बाबु एडभेन्चर बिद्यालयमा सिकारुदेखि प्रशिक्षकसम्मको प्रशिक्षण हुन्छ।
संसारभरिको चाहिँ नि विद्यार्थीहरू आउँछन्। अहिले हालै 10वटा भन्दा बढी मुलुकका विद्यार्थीहरू अहिले यहाँ हुनुहुन्छ। उहाँहरूले उहाँहरूकै देशमा सिके पनि उहाँहरू चाहिँ नि एडभान्स चाहिँ त्योभन्दा अझै माथि प्रोफेसनल र कति चाहिँ बिगिनर जुन सिकारुको लागि नै एउटा चाहिँ सिक्ने क्रममा यहाँ आउनुभएको छ।
थुप्रै साहसिक खेलहरूको सम्भावना रहेकोले सरकारले साहसिक विश्वविद्यालय स्थापना गर्न सके खेल पर्यटनको गन्तव्य बन्ने उनको बुझाइ छ। कान्तिपुर समाचारका लागि बसन्तराज अधिकारी, पोखरा।